नमस्कार साथीहरु, मसँग एउटा क्याननको प्रिन्टर रहेको छ। यो प्रिन्टरमा हामीले इङ्क राख्न पर्यो भने कसरी राख्ने सम्पूर्ण कुराहरू आजको भिडियोमा सिकाउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हामीसँग इङ्कहरू रहेको छ, चारवटा बक्समा रहेको छ। यो चारैवटा बक्समा हामीले अब इङ्क राख्नुपर्ने हुन्छ। समाउनु त म्याडम, यसलाई प्रिन्टरमा इङ्क राख्नको लागि यसलाई यसरी माथितिर निकाल्नु होला। हामीले निकाल्ने बित्तिकै यसको लाइट चाहिँ अटोमेटिक बन्द हुन्छ है। अब यो भइसकेपछि पहिला हामीले ब्ल्याक कलर राखौँ। यसको नजिक लग्नुहोस् त, यसलाई यसरी दबाउनु होला। हाम्रो यसमा चाहिँ ब्ल्याक कलर लाग्छ। ब्ल्याक इङ्क हाम्रो यही नै हो। मैले यसलाई यसरी अन गर्छु। अन भइसकेपछि यसलाई तपाईँले यसमा राख्नुपर्ने हुन्छ। यसलाई हेर्नु होला, यो हाम्रो एउटा कट रहेको छ। यो कट र यो कट चाहिँ यसमा मिल्नुपर्ने हुन्छ, होइन भने हाम्रो बाहिर पोख्न सक्ने सम्भावना हुन्छ है। यसलाई यसरी यसमा चाहिँ राखिदिनु होला। यसलाई राखेर तपाईँले एकैछिनमा ननिकाल्नु होला। जबसम्म यसको कलर सकिन्न तबसम्म तपाईँले यसमा राखिराख्नु पर्ने हुन्छ। थोरै समय लाग्न सक्छ। देख्न सक्नुहुन्छ हाम्रो तल इङ्क गइसकेको छ। अब यो भइसकेपछि हामीले यसलाई निकाल्न सक्छौँ। यसलाई यसरी निकालिदिनु होला। अब हाम्रो यो ढक्कनलाई यसरी लगाइदिनु पर्ने हुन्छ। यसरी लगाइदिनु। अब हाम्रो अरू कलरको पालो आएको छ। यो बटनलाई यसरी माथि निकाल्नु होला। निकालिसकेपछि हाम्रो येल्लो कलरको इङ्क चाहिँ यही नै रहेको छ। यसको ढक्कन पनि खोल्नु पर्ने हुन्छ। यसको पनि हामीले कट मिलाउनु पर्ने हुन्छ। यसमा हेर्नु होला। त्यसपछि यसको कट ट्याक्क मिलाएर यसरी राखिदिनु होला है। थोरै समय लाग्छ। हेर्न सक्नुहुन्छ हाम्रो यसमा चाहिँ इङ्क गइरहेको छ। हाम्रो यो खालको बक्स रहेको छ पहिलो नम्बरको। हाम्रो येल्लो कलर पनि भइसकेको छ। अब यसलाई हामी निकाल्न सक्छौँ। अब त्यसपछि यस्तै गरेर क्रमशः सबैमा राख्नु होला। ट्याक्कै हाफको रहेछ होइन, हाफमा देखाएको छ नि त्यहाँनिर। यो पनि हाम्रो सकिसकेको छ। त्यसपछि अब हाम्रो लास्ट एउटा बोतल बचेको छ। साथीहरू देख्न सक्नुहुन्छ हामीले चारैवटा कलर राखिसकेको छौँ। अब यो पछि हामीले यो ढक्कनलाई यसरी लगाइदिनु पर्ने हुन्छ है।